Learn verb 1, learns verb 5.
Verb 5.
Learn को don't learn, learns को doesn't learn.
Doesn't learn.
Okay. अब लर्न भने के? जस्तो जिओ गो, डजन्ट गो, त्यसरी अरू पनि त हुनसक्छ। V1 मा जिओ गो छ भने यसको don't go,
Don't go.
V5 GOES go छ भने doesn't
Doesn't go.
Negative. Okay, verb 1 means verb 1 भन्नाले हामीले अर्थात् LERN learn भनेको के के हुन्छ? सिक्छु, सिक्छु, सिक्छौ, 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 सिक्छौ र अर्को के हो? सिक्छन्, सिक्छौ र सिक्छन्, सिक्छु, सिक्छौ, सिक्छौ, सिक्छन्। सिक्छु भन्नाले के बुझ्छौँ हामीले? म सिक्छु हो, छौ तिमी सिक्छौ, सिक्छौ हामी सिक्छौँ, सिक्छन् तिनीहरू सिक्छन्, यही त हो नि। हो, सिक्छु भन्नुको मतलब मसँग सिक्छु हुन्छ, म सिक्छु, तिमी सिक्छौ, तिमी लाग्छ, हामी सिक्छौँ, हामी लाग्यो, तिनीहरू सिक्छन्। लर्न त्यो भर्ब 1। भर्ब 5 मा के हुन्छ होला? लर्न्स। लर्न्स भनेको सिक्छ, सिक्छे, सिक्नुहुन्छ, सिक्नुहुन्छ। त्यही हो, गो र गोजमा पनि त्यही नै हो। गो भनेको जानुहुन्छ, अब जानुबाट जान्छु, जान्छौ, जान्छौ, जान्छन् हुन्छ। खानुबाट के हुन्छ होला?
खान्छु,
खान्छु, खान्छौ, खान्छौ, खान्छन्। खानु इटबाट, अब इएटिएस इट्सबाट खान्छ, खान्छे, खानुहुन्छ। यो त एउटा उदाहरण भयो। अब हामीले जुनसुकै भर्ब पनि प्रयोग गर्न सक्यौँ। अर्थात् आईसँग के हुँदो रहेछ? I learn, म सिक्छु भन्दा I learn, म सिक्दिनँ भन्दा के भन्ने?
I don't learn.
I don't learn. अब तिमी भन्दा के भन्ने? You learn. तिमी सिक्छौ भन्दा हामीले के भन्न सक्छौँ?
You learn.
You learn.
You learn.
You learn. सिक्दैनौ भन्दा के भन्ने? डजन्ट लर्न भन्ने कि don't learn?
Don't.
Doesn't लगाएर त भएन। लर्न भगवानको नेगेटिभ don't plus भगवान हुन्छ। लर्नको नेगेटिभ don't learn नै हुन्छ। तिमी सिक्छौ पनि भयो, ओके, म सिक्छु पनि भयो, तिमी सिक्छौ। अब हामीलाई के भन्छ इङ्ग्लिसमा? वीसँग लर्न, don't learn. Doesn't हुँदैन है, डजन्ट हुँदैन, लर्न्समा हामी आएकै छैनौँ। हामी पनि भयो ल, we learn, we don't learn. तिनीहरू भन्दा के हुन्छ?
सिक्छन्।
They.
They learn.
They
अथवा तिनीहरूले सिक्दैनन् भन्दा
They don't learn.
Learn. मेरा साथीहरूले सिक्छन् भन्दा के भन्ने? My friends learn. मेरा साथीहरूले सिक्दैनन् भन्दा my friends
Learn.
Don't learn.
Don't learn.
Don't learn. ल, उसो भए लर्न, don't learn, mainly यो लर्न भगवानको प्रयोग कुनसँग हुँदो रहेछ? कुन सब्जेक्टसँग? I,
You
I, you, we, they, Plural.
I, you, we, they र plural. Plural नाउनसँग। त्यही हो नियम। नियम यहाँ आइसक्यो। सिक्छु, सिक्छौ, सिक्छौँ, सिक्छन्। म सिक्छु, तिमी सिक्छौ, हामी सिक्छौँ, तिनीहरू सिक्छन्, मेरा साथीहरू सिक्छन् अथवा सिक्दैनन् भन्दा don't learn. I, you, we, they, म, तिमी, हामी, तिनीहरू। I, you, we, they र प्लुरल नाउनसँग भगवान, don't plus भगवानको प्रयोग गरिन्छ। नियम अब के भन्यो? What is the rule? I, you, We, they,
They, plural.
Plural नाउनसँग के को प्रयोग गरिन्छ?
Verb one.
नेगेटिभमा
Don't plus verb one.
Verb one हुन्छ। जस्तो लर्नको don't learn, गोको don't go, प्लेको don't play. यसै I, you, we, they र प्लुरल नाउनसँग भगवान वा नेगेटिभमा don't plus भगवानको प्रयोग गरिन्छ है त। यसरी सिक्छु, सिक्छौ, सिक्छौँ, सिक्छन्। I learn म सिक्छु, you learn तिमी सिक्छौ, we learn हामी सिक्छौँ, they learn तिनीहरू सिक्छन्, my friends learn अथवा my friends learn. Next, अब LERNS learns verb 5 को प्रयोग कस्तो अवस्थामा गर्ने? सिक्छ, he learns अथवा होइन भन्दा यहाँ don't होइन,
Learns. Doesn't.
He doesn't learn. उसले सिक्छे, उसले सिक्छे, मेरो बहिनीले सिक्छे भन्दा she learns, she doesn't learn.
Learns.
कहिलेकाहीँ it पनि हुनसक्छ। This is my dog, it learns, it learns, it doesn't learn. यसले सिक्दैन। जस्तो जनावर छ भने त it भन्ने होला नि त। अब जस्तो अब कहिलेकाहीँ मेरो साथीले सिक्छ, my father, मेरो बुवाले सिक्नुहुन्छ भन्ने होला। My father, my father LERNS learns, My father doesn't learn भन्ने होला।
Learns.
यो सिक्नुहुन्छ है नि त। अब सिक्छ, सिक्छे, यहाँ इटले पनि सिक्छ भन्ने भयो। My father कहिलेकाहीँ my friend, friends नभएर my friend मात्रै छ, my friend छ भने लर्न्स भन्ने, हरि लर्न्स हो, हरि डजन्ट लर्न। राम मात्रै छ भने भन्न सकियो, राम LERNS learns, रामले सिक्छ। रामायण हरि भएपछि लर्न्स हुँदैन फेरि, रामायण हरिसँग LERN learn हुन्छ, राम डजन्ट लर्न। ल नियम he, she, it र singular. Singular, my father singular, my friend singular, Ram singular. My father, my father and mother भन्ने बित्तिकै LERN learn भइहाल्छ, प्लुरल भइहाल्छ। Plural noun, my father and mother, my friends, यहाँ FRIENDS भन्ने बित्तिकै प्लुरल नाउन हुन्छ, फेरि यो नियम लागु हुन्छ। I, you, we, they र प्लुरल नाउनसँग भगवान, don't plus भगवान। तर यहाँ he, she, it र यदि सिङ्गुलर नाउन छ, जस्तो my father एउटा मात्रै व्यक्ति, my father and mother भन्ने बित्तिकै फेरि प्लुरल नाउन भइहाल्छ, यहाँ फेरि भगवान, don't plus भगवान। My friend हुँदा learns, doesn't learn, my friend हुँदा, तर फ्रेन्डको पछाडि यस लाग्ने बित्तिकै प्लुरल नाउन, फेरि भगवान, don't plus भगवान, लर्न, don't लर्नमा भइहाल्छ। राम मात्रै छ भने राम लर्न्स हुन्छ, रामले सिक्दैन भन्दा राम डजन्ट लर्न, रामले सिक्दैन भन्दा राम डजन्ट लर्न। तर राम एन्ड हरि भन्ने बित्तिकै फेरि यो प्लुरल नाउन भइहाल्छ, दुईजना आयो कि प्लुरल नाउन, फेरि त्यहाँ लर्न, don't learn. यस कारणले मेनी शिक्षा, शिक्षा सिक्नुहुन्छबाट हामीले के बुझ्नु पर्यो? जस्तो जियो गो भनेको जान्छु, जान्छौ, जान्छौ, जान्छन्, जिओइएस गोज मिन्स जान्छ, जान्छे, जानुहुन्छ। सो जिओइएस गोजबाट LERNS लर्न्सबाट हामीले के सिक्नु पर्यो? He, she, it र सिङ्गुलर नाउनसँग Verb 5 अरू he, she, it र NGULAR Singular Noun भने त्योसँग के हुने भयो?
Singular. I, we, it र singular. Singular.
Verb 5 अथवा Doesn't plus verb 1 हुन्छ।
Verb 5. 1.
यहाँ लर्न्स हुँदैन नि फेरि, यहाँ he LERNS learns, उसले सिक्छ, उसले सिक्दैन भन्दा डजन्ट LERNS होइन, भगवानमा लिनुपर्छ। He doesn't learn गर्नुपर्छ। She learns, she doesn't LERN learn. त्यो धेरै गाह्रो छैन, हामीले यहाँनिर दुईटा नियम मात्रै बुझ्दा हुन्छ। एउटा नियम I, you, we, they र प्लुरल नाउनसँग भगवान, don't plus भगवान, he, she, it र सिङ्गुलर नाउनसँग भर्ब 5, डजन्ट प्लस भगवान। ल यसमा यही गरिदिनु। If there is any confusion,
No, sir.
No.
Okay, no confusion है त। यसरी हामीले भगवान र भर्ब 5 मा हुन्छ। जस्तो I learn हुन्छ, अब तपाईँले के सिक्नुहुन्छ भन्दा what do you learn भन्नु पर्यो। ओके, त्यसै गरी म अङ्ग्रेजी सिक्छु भन्दा I learn.
English.
रामले के सिक्छ भन्दा के भन्ने? What does Ram learn?
Ram learn.
रामले अङ्ग्रेजी सिक्छ भन्दा Ram learns.
Ram learns.
Ram र हरिले के सिक्छन् भन्दा
Ram and Hari
Ram and Hari learn. Ram र हरिले अङ्ग्रेजी सिक्छन्। Ram and Hari
Ram
learn English.
मेरो भाइले अङ्ग्रेजी सिक्छ भन्दा my brother learns English. He she it र सिङ्गुलर सब्जेक्टसँग लर्न्स हुन्छ। तपाईँले के सिकिरहनु भएको छ? ल कुमार सर, तपाईँले के सिकिरहनु भएको छ भनेर सोद्धा how can we ask?
तपाईँले के सिकिरहनु भएको छ भन्दा what are you learning?
What are you learning? मैले अङ्ग्रेजी सिकिरहेको छु।
I am learning English.
I'm learning English. तपाईँले के सिक्नु भएको छ?
तपाईँले के सिक्नु भएको छ भन्दा what are you learning?
आइसक्यो यहाँ आयो। तपाईँले के सिकिरहनु भएको छ भन्दा what are you learning? What have you learn? होइन र? आरलाई ह्याभमा लिनु पऱ्यो, लर्निङलाई लर्न गर्नु पऱ्यो। तपाईँले के सिक्नु भएको छ भन्दा what have you learn? मैले अङ्ग्रेजी सिकेको छु।
I have learn.
I have learn English. तपाईँले के सिक्दै आइरहनु भएको छ?
I have learn.
तपाईँले के सिक्दै आइरहनु भएको छ?
What have you been learning?
What have you learning? मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु।
I have been learning English.
I have been learning English. ल वन्स मोर, फेरि एकपटक है त सर। तपाईँले के सिक्नुहुन्छ?
तपाईँले के सिक्नुहुन्छ भन्दा what
What do you तपाईँ कहाँ जानुहुन्छ?
तपाईँले के सिक्नु what do you learn?
तपाईँ कहाँ जानुहुन्छ?
तपाईँ कहाँ जानुहुन्छ? What are you going?
Where do you go? Where do you go? तपाईँ कहाँ जानुहुन्छ? Where do you go? तपाईँ के बोल्नुहुन्छ?
What do you speak?
What do you speak? WH word plus do does plus subject plus verb one हुनु पर्यो हामीसँग है त। ल what do you learn को म अङ्ग्रेजी सिक्छु।
म इङ्ग्लिस सिक्छु। I learn English.
Learn English. तपाईँले के सिकिरहनु भएको छ?
तपाईँले के सिकिरहनु भएको छ भन्दा what are you learning?
मैले अङ्ग्रेजी सिकिरहेको छु।
I learning English.
तपाईँले के सिक्नु भएको छ? Next.
What have you learn? What have you learn?
What have you learn? मैले अङ्ग्रेजी सिकेको छु।
I have learn English.
तपाईँले के सिक्दै आइरहनु भएको छ?
What have you been learning?
मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु।
I have been learning English.
I have been learning English. ल Sabita ma'am, your turn please. तपाईँले के सिक्नुभयो?
Okay. What did you learn?
तपाईँले जस्तो मैले अङ्ग्रेजी सिकेँ।
I learned English.
I learned English. तपाईँ कहाँ जानुभयो?
Where did you go?
म पोखरा गएँ।
I go to Pokhara.
I W N T went. I went to Pokhara.
Sorry.
तपाईँले के सिकिरहनु भएको थियो?
What has you learning?
WH word plus was plus subject plus verb हो। तपाईँले के सिक्नुभयो?
सिक्नुभयो।
What did you learn? What did you learn?
What did you learn?
तपाईँले के सिकिरहनु भएको थियो?
What what
What were you learning?
was
What were you learning?
sorry,
What were you learning? मैले अङ्ग्रेजी सिकिरहेको थिएँ।
what were you learning? I was learning English.
तपाईँले के सिक्नु भएको थियो?
What had what had you what had you what had he sorry, what had you learned?
ल मैले अङ्ग्रेजी सिकेको थिएँ।
I had learned English.
तपाईँले के सिक्दै आइरहनु भएको थियो?
What had What had you been learning?
तपाईँले के बोल्दै आइरहनु भएको थियो?
What had you been speaking?
Yeah. Once more. Okay. मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ।
I had been learning English.
I have been learning English. Once again, तपाईँले के सिक्नुभयो?
What did you learn?
तपाईँले के खानुभयो?
What did you eat?
मैले अङ्ग्रेजी सिकेँ।
I was learning English.
कहाँ बात छ म्याम? लर्नलाई did आउने बित्तिकै एलइआरएनइडी गर्ने हो, लर्न गर्ने हो।
Yeah, sorry. Sorry, sorry.
What did you learn?
I learned English.
Yes, I learn English भन्ने उत्तर दिने हो। What did you लर्नलाई I was learning भन्ने होइन। What did you learn? I learn English. तपाईँले के सिकिरहनु भएको थियो?
What were you learning?
What were you learning? मैले अङ्ग्रेजी सिकिरहेको थिएँ।
I was learning English.
तपाईँले के सिक्नु भएको थियो?
What had you learned?
What had you learned? मैले अङ्ग्रेजी सिकेको थिएँ।
I had learned English.
I have learned English. मैले भात खाएको थिएँ।
I had eaten rice.
Right. मैले एउटा गिलास फुटालेको थिएँ।
I had broken a glass.
तपाईँले के सिक्दै आइरहनु भएको थियो?
What had you been learning?
Learning. मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ।
I had been learning English.
I have been learning English. Thank you ma'am, thank you so much. ल Next, ल Praveen sir, your turn please.
Thank you so much.
हजुर sir.
हामी टेन्समै प्र्याक्टिस गरौँ। तपाईँले के सिक्नुहुनेछ?
What will you learn?
What will you learn? तपाईँ कहाँ जानुहुनेछ?
What will you go?
कहाँ कहाँ?
When, where will you go?
Where where?
Where will you go? तपाईँ कहिले जानुहुनेछ?
When will you go?
म अङ्ग्रेजी सिक्नेछु।
I will learn English.
म विदेश जानेछु।
I will go abroad.
म अमेरिका जानेछु।
I will go America.
Go to America. To लाग्छ।
I go to America.
Abroad बाहेक here, there, home र अब्रोड। म घर जानेछु। I will go.
I will go to home.
To लाग्दैन, होमको अगाडि लाग्दैन।
I will go home.
Here, there, home, अब्रोडमा to लाग्दैन। Here, there, home, अब्रोडमा to लाग्दैन, अरू डेस्टिनेसनमा लाग्छ। तपाईँले के सिकिरहनु भएको हुनेछ?
What will you have?
What will you be?
What will you be learning? तपाईँले के What will you be learning?
What will
मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु।
I will be learning English.
I will Okay, I will be learning English. मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु। तपाईँले के सिक्नु भएको हुनेछ?
सिक्नु भएको रहेछ। What will
What will you, यो माथिकै आउँछ।
What will you learn?
Be चाहिँ ह्याभमा जान्छ। Have
Have learned.
Have learn. What will you have learn? तपाईँले के सिक्नु भएको हुनेछ? What will you have learn? मैले अङ्ग्रेजी सिकेको हुनेछु।
I will have learned English.
Have learn English. मैले अङ्ग्रेजी सिकिसकेको हुनेछु। तपाईँले के सिक्दै आइरहनु भएको हुनेछ?
What will you have been learning?
Learning. मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु।
I will have been learning English.
Yeah, I have been learning English. Once again, तपाईँले के सिक्नुहुनेछ?
What will you learn?
You learn. म अङ्ग्रेजी सिक्नेछु।
I will learn English.
तपाईँले के सिकिरहनु भएको हुनेछ?
What will you be learning?
WH word plus shall plus subject plus be plus verb हो। मैले अङ्ग्रेजी सिकिरहेको हुनेछु।
I will be learning English.
Subject plus shall plus be plus verb plus object. तपाईँले के सिक्नु भएको हुनेछ?
What will you
Have learned.
have learned?
WH word plus subject plus subject plus have plus verb 3. मैले अङ्ग्रेजी सिकेको हुनेछु।
I will have learned English.
तपाईँले के सिक्दै आइरहनु भएको हुनेछ?
What will you have been learning?
मैले अङ्ग्रेजी सिक्दै आइरहेको हुनेछु।
I will have learning English.
Okay, अब यसलाई हामीले स्ट्रक्चर वाइज पनि सिक्न सक्छौँ अथवा विदाउट स्ट्रक्चर पनि हामीले यसरी क्वेसन एन्सर गर्न सक्षम भयो भने अब 9वटा डब्लुएच क्वेसन्स के के हो त्यो विषयमा पनि हामी सक्षम हुनुपर्छ। ल, आज हामी यति गर्छौँ है त।
हस् sir, good night. Good night everyone.
Sir, bye bye. Thank you, sir. Thank you, everybody. Bye bye. Good night.
Thank you. Good night.
Good night everyone.
Thank you so much online क्लासको लागि वाट्सएप 9858055600मा।
Thank you sir, thank you.
ल, thank you so much है त।